देवताहरूमा शक्तिको अहंकार जाग्यो। निश्चित नै स्वर्गको राजा इन्द्र मै हुँ भन्ने घमण्ड आएन होला त? त्यो त्यतातिरबाट नि त जानु पर्यो। मै हुँ भन्ने घमण्ड नआएको भए बार बार हारेर लुकेर बसेको कथाहरू त पुराणहरूमा प्रशस्त पाइन्छ नि, हैन? सोमरस खाएर ऋषिहरूले तपस्या गर्दाखेरि चाहिँ इन्द्रको सिंहासन हल्लिएको, अनि अप्सरालाई ऋषिहरूलाई भ्रमित पार्नको लागि, डिस्ट्र्याक्ट गर्नको लागि इन्द्रले आफ्नो सत्ता जान्छ भनेर पठाएको होइन। ऋषि त तपस्या गरे। दानवराज बलिले जब 100वटा अश्वमेध यज्ञ गरेर म इन्द्रको रूपमा स्थापित हुन्छु भनेर यज्ञ गर्दाखेरि 99औं यज्ञ गर्दा गर्दै देवताहरू इन्द्र डराउनु भयो त। डराएर भगवान विष्णु कहाँ शरण माग्न जानुभयो, के गर्ने प्रभु, मेरो सिंहासन त जाने भयो। त्यो सत्ता लोलुपताको उदाहरण होइन त इन्द्रको?